गर्मीमा हाम्रो स्किनहरूमा समस्याहरू आउने गर्छ। कस्तो खालको भनेपछि हाम्रो स्किनमा टेन ज्यादा हुन्छ घामले गर्दाखेरि र हाम्रो स्किनमा कुनै दाग छ, चायापोतो छ या पिम्पल्सको दाग छ या कुनै पनि दाग छ, त्यो के हुन्छ अझै डार्क भएर आउँछ, अझै कालो देखिने गर्छ र पोतो त अझै नराम्रो प्रकारले छरिन थाल्छ। र अर्को हाम्रो जो डार्क सर्कल हो त्यो पनि ज्यादा डार्क हुने गर्छ, हाम्रो आँखाको वरिपरि ज्यादै कालो देखिन थाल्छ। र त्यतिखेर हामीले यो गर्मीमा कसरी हाम्रो स्किनलाई बहुत राम्रो राख्ने, बहुतै सफा राख्न सकिन्छ, किनकि पसिना त बहुत आउँछ हाम्रो स्किनमा, सफा हुन्छ पसिना निस्किनाले गर्दा हाम्रो स्किन सफा हुन्छ, तर घामले गर्दाखेरि र यो हावाले गर्दा धुलहरू अझै चिप्किएर के हुन्छ हाम्रो अर्को टाइपको समस्या सुरु हुन्छ र त्यसलाई पनि हामीले क्लिन कसरी राख्नुपर्छ। र सिर्फ हाम्रो रेगुलरको कोकोनट ओइलले नै काम गर्छ। यो गर्मीमा पनि हाम्रो स्किन बहुत स्मुथ, सफ्ट, नरम त राख्छै। हाम्रो विन्टरमा हामीले जसरी हाम्रो स्किन केयर गरेर हाम्रो स्किन सफ्ट राख्ने कोसिस गर्छौँ, त्यस्तै हामीले यो समरमा पनि हाम्रो स्किन त्यसरी नै केयर गर्नुपर्छ, किनकि हाम्रो स्किनको दागहरूलाई हटाउनु पर्छ। नभए के हुन्छ हाम्रो यो टेनले गर्दाखेरि टेन भर्ती जो दागहरू छ त्यो अझै कालो भएर अझै बढेर जान्छ, बहुत नराम्रो हुनेछ। र आशा छ हजुरहरू आजको यो भिडियो हेरेर आफू पनि युज गर्नुहुनेछ, किनकि सबैलाई नै गर्मीमा निस्किनुपर्छ। गर्मी छ भनेर हाम्रो घरभित्रै बसेर पार गर्न त सक्दैनौँ, निस्किनु त जरुरै पर्छ। यो जो रेगुलरको कोकोनट ओइल मैले भनिहालेँ, हजुरहरूको पास त छ, यो छैन भने लिनुहोस्, किनकि कोकोनट ओइलले हाम्रो स्किन बहुत राम्रो मोइस्चर पुर्याउँछ, टोनको काम गर्छ, क्लिन बनाउँछ, दागहरू रिमुभ गर्छ, साथै स्किन टाइट बनाउन बहुतै राम्रो काम गर्छ। र आजै लिनुहोस् र भिडियो हेरेर सुरु गर्नुहोस् र हजुरहरूलाई मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। र म सुरु गर्दैछु कसरी हामीहरूले यो स्किनलाई केयर गर्न सक्छौँ कोकोनट ओइल। कोकोनट ओइल र कोकोनट ओइल यो झमेला कुनै बटुकोहरू लिने जरुरत छैन। दिनको कुनै पनि टाइम हजुरहरूको पास आध घन्टा समय छ त त्यो आध घन्टा चाहिँ आफ्नो लागि लिनुहोस्, आफ्नो स्किनको लागि लिनुहोस्। यो गर्मीमा पानी पनि बहुत पिउनुपर्छ, किनकि पानी हामीहरूको धेरै निस्किने गर्छ र जति निस्किन्छ त्यसको डबल हामीहरूले पानी पिउनुपर्छ। र हेर्नुहोस् म कसरी लिँदैछु भने चाहिँ कोकोनट ओइल हाफ चम्मच जस्तो लिएँ। अब यसमा म एड गर्नेछु रोज वाटर। रोज वाटर टोनरको काम गर्छ, हाम्रो स्किन निखार पुर्याउँछ, मोइस्चरको साथै हाम्रो स्किन शीतल गर्छ र यो दुईटाको मिश्रणले हाम्रो स्किन अझ ठन्डा गर्छ, बहुत राम्रो काम गर्छ, टाइट पनि बनाउन मद्दत गर्छ, रिङ्कल्सहरू रिमुभ गर्छ। अब यसलाई मजाले मिक्स गर्नुहोस्। वाटर र यो जो ओइल छ त्यसलाई मजाले मिक्स गरेपछि, मिक्स गर्दाखेरि के हुन्छ हाम्रो हात नै यति शीतल हुन्छ, हजुरहरू जरुर गरेर हेर्नुहोस् र स्किनमा लगाएपछि अझ आराम लाग्छ। मसाज गर्नुहोस्, यसरी आफ्नो घाँटीबाट मसाज गर्दै पुरो फेसमा मसाज गर्नुहोस्। 10 टाइम्स 10 टाइम्स गर्दै प्रत्येक स्टेपहरू मसाज गर्नुहोस्। अब हाम्रो के हुन्छ यो झुल्न थालेको स्किनलाई पनि बहुत राम्रो काम गर्छ, टाइट गर्न काम गर्छ। जतिखेर हामीले मसाज पनि गर्नुपर्छ, किनकि यो लिप्सबाट हामीले लिएर जानुपर्छ कानको माथि यसरी 10 टाइम्स गर्नुहोस्। र कुनै मेकअप गरेर बसेको स्किन होइन, म दिनको लाइटमा गर्दैछु, मेरो कुनै आर्टिफिसियल लाइट पनि छैन, केही पनि छैन। जतिखेर म राति गर्छु त्यतिखेर मैले लाइट दिनै पर्छ होइन, लाइट नधराइ त अन्धकारमा त हुँदैन र हजुरहरूले बुझ्नुपर्छ। र एउटा लाइट अहिले यो डेमा गर्दैछु, कुनै लाइट छैन। अब हाम्रो यहाँको यसरी लक गर्नुहोस्, आफ्नो उसलाई औँलालाई यस्तो गर्नुहोस्। अब यसरी लिएर यो पनि 10 बार गर्नुहोस्। यति गर्दा के हुन्छ हाम्रो स्किनमा ब्लड सर्कुलेसन यति राम्रो हुन्छ नि, हाम्रो यो ब्लड सर्कुलेसन जति राम्रो हुन्छ हाम्रो स्किन त्यति राम्रो हुन्छ, त्यति हेल्दी हुन्छ।
अगर प्रयोजन पर्यो ओइल, अगर हातमा बेसी ज्यादा ड्राई भयो स्किन हैन, स्किनमा पुरो एब्जर्ब भइसक्यो, अगर तेलको प्रयोजन पर्यो अलिकति फेरि लिन सक्नुहुन्छ, होइन भने हातमा रोज वाटर लिँदै पनि मसाज गर्न सक्नुहुन्छ। यसरी मसाज गर्नुहोस्। हाम्रो यहाँ जो दुईटा लाइन आउने गर्छ हैन, त्यसको लागि बहुतै राम्रो काम गर्छ यस्तो प्रकारले मसाज गर्नुभयो भने। र आइब्रोजमा पनि यसरी मसाज गर्नुहोस्। र हाम्रो आँखा क्लकवाइज एन्ड एन्टी क्लकवाइज हल्का प्रकारले मसाज। फेरि के हुन्छ, हाम्रो यहाँ जो फुल्ने गर्छ नि, हाम्रो यो आँखाको निचे धेरै फुल्ने गर्छ। मेरो पनि थियो, छैन होइन, मेरो पनि धेरै थियो र यो मैले गरेर गरेर अहिले धेरै मेरो कमेको छ। किनकि हजुरहरूको पहिला मेरो जतिखेरको भिडियोहरू हेर्छु वा हेर्दै हुनुहुन्छ त्यहाँबाटै थाहा लाग्नेछ किनकि मेरो कति कमिसक्यो आँखाको जो फुलाइको भाग। र अब यसलाई यस्तो गर्नुहोस्, त्यसको लागि हामीले के गर्नुपर्छ, यो यसरी दुई साइड लिनुहोस् र बस आँखालाई यस्तो गर्नुहोस्, आँखाको मसल हेल्दी हुन्छ। यस्तो प्रकारले दिनको 20 टाइम, मतलब एक बारमा 20 टाइम्स गर्नुहोस्। हातमा अलिकति कोकोनट ओइल लिनुहोस्, मजाले मसाज गर्नुहोस् र यसरी सेक दिनुहोस् आफ्नो आँखामा। र बहुतै राम्रो काम हुनेछ हाम्रो आँखाको जो थैली जो झुल्ने गर्छ, हाम्रो आँखाको निचे जो ब्याग हुन्छ बहुत नराम्रो देखिन्छ नि त्यस। अब लास्ट स्टेप पुरो हाम्रो मसाज, हाम्रो फेस मसाज पुरो भइसकेपछि भाइब्रेसन त दिनु नै हुन्छ हैन, अलिअलि भाइब्रेसन दिन बहुत जरुरी छ। त्यसपछि पुरै त्यो प्रकारले आफ्नो स्किन तान्नुहोस् यसरी। यस्तो गर्दै 5 देखि 10 बारसम्म यस्तो गर्दै छोडिदिनुहोस्, किनकि यति तानेर हामीले यहाँ अलिकति होल्ड गर्नुपर्छ। र हजुरहरूलाई थाहा भयो होला कसरी हामीले हाम्रो स्किन यो समरमा पनि एकदम ग्लेमर ल्याउन सक्छौँ, हाम्रो स्किन एकदम तरोताजा राख्न सक्छौँ, फेस हेल्दी र ब्राइट टाइट। थाहा भइसक्यो, हजुरहरू पनि गर्नुहुन्छ भन्ने आशा गरेर मेरो आजको भिडियो यहीँ खत्तम गर्छु। किनकि अवश्य गर्ने गर्नुहोस्। सिर्फ मैले मेरो यो जो च्यानलमा मैले हजुरहरूसँग सिर्फ यो पेक मात्रै देखाउँदिनँ, नानान टाइपको हाम्रो स्किन केयर, हाम्रो स्किनलाई कसरी टाइट गर्नुपर्छ, कसरी मसाज गर्नुपर्छ, सिर्फ म भन्न चाहन्छु। हजुरहरू कमेन्ट गर्नुहोस्, समस्या भन्नुहोस् र जहिले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, च्यानललाई लाइक र सेयर गर्न एकदमै नभुल्नुहोस्। बस आजको लागि यति नै, फेरि भेट्नेछु नयाँ भिडियोको साथ।